नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। सरकारले सरकारी सेवामा सीमान्तकृत समूहहरूको पहुँच बढाउने उद्देश्यले 18 वर्ष अघि आरक्षण प्रणालीको व्यवस्था सुरु गर्यो। कतिपयले आरक्षण प्रणाली खारेज हुनुपर्छ, आरक्षण कोटा पद्धतिले वास्तविक क्षमता भएकाहरूलाई ओझेलमा पार्यो भन्ने विषयमा पनि चर्चा र बहस गरे। र हालसालै बङ्गलादेशमा आरक्षण विवादले ल्याएको उथलपुथलले पनि आरक्षणको विपक्षमा रहेका नेपालका व्यक्तिहरूलाई मलजल पुगेको भन्ने टिप्पणीहरू पनि भइरहेको छ। आज हामी सरकारी सेवामा आरक्षण कोटा आवश्यक छ र सरकारी सेवामा सरकारी संयन्त्रमा भइरहेका व्यथिति र विसङ्गतिहरूको निरुत्साहनलाई के गर्नुपर्छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग नेपाल सरकारका पूर्व सचिव गोपिनाथ मैनालि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद, नमस्कार।
मैले अघि पनि जोडेँ, बङ्गलादेशमा चाहिँ सन् 1971 को स्वतन्त्रताका लागि लडेका योद्धाका छोराछोरी र नाति नातिनालाई आरक्षण दिने भनेर 30% सरकारी सेवामा आरक्षण दिइयो र त्यसको विरोधमा व्यापक प्रदर्शन भइसकेपछि त्यति ठुलो उथलपुथल भयो। अब नेपालमा पनि यो विषयले आरक्षणका विरोधीहरूलाई मलजल पुगेको भन्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्। तपाईँलाई चाहिँ आरक्षण सही हो, हुनुपर्छ या हुनु पर्दैन, अथवा यो आवश्यक छ कि छैन, के लाग्छ?
म चाहिँ यसलाई चाहिँ दुई तरिकाबाट हेर्नुपर्छ। पहिलो त राज्य प्रक्रियामा लामो समयदेखि चाहिँ लाभ लिन नपाएका वर्ग अथवा पिछडिएको वर्ग अथवा सांस्कृतिक लाभबाट पछाडि परेको वर्गलाई राज्यले न्यायको दृष्टिकोणबाट पनि समेट्नुपर्छ। त्यो दृष्टिकोणबाट आरक्षण वा समावेशताको सिद्धान्त चाहिँ अति जरुरी भयो र झन् हामीले चाहिँ 21औँ शताब्दी लाग्ने बेलादेखि त प्रजातन्त्र लोकतन्त्रलाई सामाजिकरण गर्न खोज्यौँ। यो पछि यो झनै आवश्यकको रूपमा पनि देखिएको छ। जहाँसम्म यहाँले चाहिँ बङ्गलादेशको कुराहरू उठाउनुभयो, बङ्गलादेशमा चाहिँ आरक्षण मात्रै पनि विषयवस्तु थिएन त्यहाँ। मेरो बुझाइमा चाहिँ त्यहाँ के हो,
तर सुरुवात त आरक्षण कोटाबाट सुरु भएको विवादले अरू विषयहरूलाई पनि जोड्यो होइन। सुरुवात चाहिँ आरक्षण विरुद्ध आन्दोलन सुरु भएको थियो नि,
यसमा चाहिँ म बङ्गलादेशको चाहिँ मैले नजिकबाट मैले आफूले अध्ययन गरिरहेको आधारबाट चाहिँ त्यहाँ चाहिँ अहिले आन्दोलन भएको चाहिँ आरक्षण चाहिँ एउटा विषयवस्तु सानो एउटा झिल्को मात्रै थियो।
बीजारोपण मात्रै भयो।
तर साँच्चै के हो त भन्दा चाहिँ अवामी लिग र बिएनपीले दुईटा पार्टीका दुईटा नेत्रीहरूले चाहिँ प्रशासनलाई अत्यधिक रूपमा राजनीतिकरण गरेर प्रशासनको भर्याङ चढेर सेनाको, प्रहरीको, न्यायालयको र पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ भर्याङ चढेर चाहिँ सत्ता चाहिँ आरोहण गर्ने कुराहरू भए र त्यसको रिफ्लेक्सनमा आएको मात्रै हो।
ठिक छ, मैले बङ्गलादेशको विषयमा एउटा उदाहरणको रूपमा जोड्न मात्र खोजेको। जसरी नेपालमा चाहिँ जाति, धर्म र केही सीमान्तकृत समुदाय भनेर केही समुदायलाई दिएको छ नि, कतिपयले वर्गका आधारमा, धनी र गरिबका आधारमा दिनुपर्छ, आरक्षण आवश्यकता भए पनि यो दिने पद्धति चाहिँ गलत छ भन्ने टिप्पणीहरू पनि हुन्छ।
एकदमै सही। यहाँले भन्नु, यहाँको बुझाइ चाहिँ एकदमै ठिक छ। म चाहिँ के भन्छु त भन्दा चाहिँ आरक्षण कसलाई दिने त? कुनै पनि वर्गको, कुनै दलित वर्गको अथवा कुनै ब्राह्मण वर्गको अथवा कुनै खस आर्यको, त्यो एकदमै सीमान्तकृत एकदमै तल्लो वर्ग छ भनेदेखि, आर्थिक र सामाजिक रूपमा पछाडि परेको वर्ग छ भनेदेखि त्यसलाई दिने हो। त्यही वर्गको माथिल्लो क्लासमा भएको व्यक्तिलाई दिने होइन। त्यस कारणले गर्दा हाम्रो संविधानको धारा 18 ले के भन्छ त भन्दा चाहिँ आर्थिक रूपमा पिछडिएको वर्ग भनेर सरकारले पहिचान गर्नेछ भने अहिलेसम्म गरेको छैन।
जस्तो एउटा धनाढ्य राईको छोराले आरक्षण पाउँछ सरकारी कोटामा, त्यही राईको घरमा काम गर्ने एउटा ब्राह्मण समुदायको छोराले खुल्लामा मात्र प्रतिस्पर्धा गर्न पाउँछ, आरक्षण पाउँदैन। यस्ता खालका विषयहरूले अलि व्यथिति निम्त्यायो अथवा वास्तविक क्षमता चाहिँ पहिचान हुन सकेन भन्ने विषय चाहिँ आएको छ।
एकदमै सही, एकदमै सही। पहिलो त आरक्षण चाहिँ केमा चाहिन्छ त भन्दाखेरि मेरो बुझाइमा चाहिँ म आफै शिक्षामा पनि कामहरू गरेँ, लामो समय शिक्षा सचिव पनि भएँ। मैले चाहिँ के भन्छु त भन्दा आरक्षण यदि दिइन्छ भनेदेखि त्यो चाहिँ शिक्षामा दिनुपर्छ। सबै प्रकारको इम्पावरमेन्टको चाहिँ ठाउँ भनेको शिक्षा हो। शिक्षामा स्नातकसम्म चाहिँ त्यो वर्गलाई चाहिँ आरक्षण गरिसकेपछि प्लेइङ फिल्डमा चाहिँ अथवा चाहिँ प्रतिस्पर्धा गर्ने ठाउँमा चाहिँ स्वतन्त्र रूपमा छोड्दा पनि हुन्छ। तर खास वर्ग अहिले चाहिँ अल्पकालमा कुनै सरकारी पद वा कुनै चाहिँ तपाईँको चाहिँ राजनीतिक उसमा चाहिँ आउन सकेन भने त्यसको लागि चाहिँ हामीले सकारात्मक विभेद, आरक्षण जस्तो कुराहरू लिएर आउनुपर्छ। यसको लागि चाहिँ केही सूचकहरू बनाउनुपर्छ। त्यसको चाहिँ एउटा सम्पत्ति सूचक होला, एउटा घर परिवारको हैसियतको सूचक होला, अथवा उसको चाहिँ शैक्षिक सूचक, उसको परिवारले कुन शैक्षिक सूचकहरू चाहिँ कस्तो विद्यालयमा पढेको छ, अथवा घरभित्रको चाहिँ तपाईँको चाहिँ फ्यासिलिटी के के छ होइन। र चाहिँ अर्को एकपटक प्राप्त गरेको व्यक्तिले त्यो चाहिँ पटक पटक पाउनु हुँदैन। यी पाँचवटा सूचकबाट यदि हामीले आरक्षण गऱ्यौँ भने अल्पकालको लागि आरक्षण राम्रो छ, खास ठाउँमा पर्छ। यहाँ चाहिँ के भयो त भन्दा चाहिँ खास वर्ग छ भनेदेखि त्यो सचिवको छोरी पनि अथवा चाहिँ तपाईँको चाहिँ मन्त्रीको बुहारी पनि आरक्षित हुने भयो। तर धनी चाहिँ छ भनेदेखि दलित भएको कारणबाट अथवा जनजाति भएको कारणबाट, मधेसी भएको कारणबाट वा पिछडिएको क्षेत्रमा बस्ने व्यक्तिले चाहिँ धनीकै आर्थिक सामाजिक हैसियत माथि भए तापनि उहाँहरूलाई चाहिँ त्यो सामाजिक वर्गको आधारमा चाहिँ उहाँलाई आरक्षण दियो। यो कारणले गर्दा के भयो त भन्दा चाहिँ एउटा सूचक स्पष्टसँग वस्तुगत सूचक नभएको कारणबाट अनि त्यसको चाहिँ म्यानिपुलेसन भयो, त्यसको दुरुपयोग भयो। दुरुपयोग भएको कारणबाट अहिलेको वर्षको समावेशी आयोगको चाहिँ प्रतिवेदन यहाँले हेर्न सक्नुहुन्छ। सर्वोच्च अदालतले चाहिँ सम्मानित अदालतले दुई पटक दिएको आदेशको कुराहरू हेर्न सक्नुहुन्छ। यसले के भन्यो त भन्दा चाहिँ त्यो तरमारा वर्ग भन्ने शब्द प्रयोग भएको छ। हामी क्रिमी लेयर भनौँ र राम्रो शब्द नभनौँ, त्यही वर्गको माथिल्लो वर्गले मात्रै, माथिल्लो कुनै चाहिँ परिवारले मात्रै चाहिँ फाइदा लियो, यस्तो चाहिँ हुनु हुँदैन। यसलाई रिथिङ्क गर्नुपर्छ भन्छु।
तपाईँले भन्नुभयो जस्तै वास्तविक आरक्षण आवश्यक भएका व्यक्तिले आरक्षण पाएका छैनन्, होइन? वास्तविक साँच्चीकै कोटा आरक्षण भएका समुदाय को हुन् भनेर पहिचान गर्न पनि राज्यले त्यति धेरै चासो देखाएको छैन। एउटा भेग रूपमा सतहमा चाहिँ आरक्षण कोटा लागू गरेको छ। आरक्षण कोटालाई नै खारेज गरिदिने, अघि तपाईँले भने जस्तै त्यस्ता खालका सीमान्तकृत समुदाय, भूगोलका आधारमा पिछडिएका क्षेत्रका व्यक्तिहरूलाई इम्पावर गर्ने, तर आरक्षण कोटा चाहिँ खारेजै गर्दा वास्तविक क्षमता भएका मान्छेहरू आएर सरकारी संयन्त्र पनि सशक्त हुन्थेन, यो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिले नेपालमा आरक्षणको कुराहरू आइसकेपछि यसलाई खारेज गर्ने भनेको यसको राजनीतिक लागत धेरै ठुलो हुन्छ। बङ्गलादेशको जस्तो आन्दोलन हुन्छ यहाँ पनि, त्यसलाई खारेज गर्न हामी सक्दैनौँ अहिले, हुँदा पनि हुँदैन। तर चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ बिस्तारै एउटा इम्पावरमेन्टको कुराहरू, लङ टर्म सोल्युसन भनेको त इम्पावरमेन्ट हो, त्यतातिर पनि जाने। सर्ट टर्मको लागि चाहिँ निश्चित अवधिको लागि, जस्तो पहिला ऐन बनाउँदाखेरि 10 वर्ष भनिएको थियो, 74मा चाहिँ 64मा ऐन बनाउँदाखेरि 10 वर्ष पछाडि यसलाई चाहिँ पुनर्विचार गरिनेछ भने, पुनरावलोकन गरिनेछ भनेको थियो। यस्तै गरी चाहिँ केही सूचकहरू राखेर चाहिँ यसलाई क्रमशः घटाउने इत्यादि गर्न पर्थ्यो। तर अहिले हाम्रो संविधानले पनि फेरि के भन्यो त भन्दा चाहिँ धारा 42 अनुसार फेरि विभिन्न वर्गहरूमा दिने। अझ म त के भन्छु त भन्दा चाहिँ यहाँले राजनीति जागिरको मात्रै कुरा गर्नुभयो, म त के भन्छु त कम्युनिटीमा, स्कुलमा, एनजिओमा, अझ सबभन्दा बढी त पोलिटिकल पार्टीहरूमा त्यहाँ त्यो समावेशिता चाहिने, सामाजिक विविधताको प्रतिबिम्ब देखाउनु पर्ने ठाउँ त्यो पनि हो। त्यस्तो कुराहरूमा पनि हामी पछि परेका छौँ। यहाँले भन्नुभएको जस्तो चाहिँ एउटा अवधारणा चाहिँ संविधानले कानुनले दियो, यसका सूचकहरू नबनाएको कारणबाट चाहिँ राज्य अलिकति पछि पर्यो भन्छु मैले।
तपाईँलाई आरक्षण आवश्यक छ, यसको सही वर्गीकरण हुनु पर्यो भन्ने तपाईँको भनाइ मैले बुझेँ।
हजुर,
जस्तो अहिले निजामती, सङ्घीय निजामती विधेयक चाहिँ लामो समयदेखि संसदमै रुमलिरहेको छ, बेला बेला छलफलमा लगिने फेरि फिर्ता ल्याउने यस्ता खालका प्रक्रियाहरू छन्। अब यो अहिलेसम्म पारित हुन सकेको छैन। जस्तो यसले गर्दाखेरि चाहिँ कर्मचारी सरुवाका कुराहरू, विशेष गरी स्थानीय तहका कर्मचारीहरूको सरुवाका विषयहरूमा चाहिँ अलिकति गिजोलिरहेको अवस्था छ, होइन? अब तपाईँलाई यो विषय कस्तो लागिरहेको छ?
यो निजामती सेवा ऐन चाहिँ हामीले 72-73 सालमै ल्याइसक्नु पर्थ्यो। संविधानले के भन्यो त भन्दा चाहिँ पहिलो पटक सदन बसिसकेपछि, निर्वाचित सदन पहिलो पटक बसेको एक वर्षपछि एकात्मक संविधानसँग बाध्यका सबै ऐन खारेज हुनेछ भनेको छ। भनिसकेपछि हामी एकात्मक सरकारमा थियौँ, सङ्घात्मकमा गयौँ, एकीकृत निजामती थियो, अब 3 तहको निजामती सेवा भइसकेपछि अहिले कानुनविहीनताको अवस्था हो। 75 सालमा जब यसलाई चाहिँ हामीले चाहिँ प्रक्रियामा लगेर चाहिँ संसदमा दर्ता गऱ्यौँ, फेरि फिर्ता लिएर आयौँ, अहिले फेरि दर्ता गरेर लगिएको छ, गिजोलिएको छ। र अहिलेको निजामती सेवा ऐन जुन जति ढिला हुन्छ त्यसले के गर्छ त भन्दा त्यसले 4-5वटा असर पर्छ। निजामती कर्मचारी एउटा कानुनविहीन अवस्थामा काम गर्ने भए एउटा पक्ष, दोस्रो यहाँले भन्नुभएको जस्तो स्थानीय तहमा समायोजन भएर गएका व्यक्तिहरूको सेवा सुविधाहरू, वृत्ति विकासको कुराहरू एकदमै असिलो भयो, सरुवा बढुवाको कुराहरू, साथै सङ्घका प्रदेशका स्थानीय तहका कर्मचारी समायोजन गर्ने अथवा कर्मचारी भर्ना गर्ने कुराहरूमा सङ्घीय ऐन नआइसकेको अवस्थामा चाहिँ प्रदेशले निजामती सेवा ऐन बनाएर लिएर आयो भने पनि सङ्घीय ऐन चाहिँ मार्गदर्शक कानुन बन्छ।
सरुवा बढुवाका कुराहरू, यो ऐन पारित हुन नसक्नुमा चाहिँ खास विवाद चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई यसमा?
मलाई चाहिँ पहिला चाहिँ दुई तिनवटा विवाद थियो यसमा। दुई तिनवटा विवाद भनेको एउटा विवाद भनेको चाहिँ प्रमुख कार्य प्रशासकीय अधिकृत कहाँबाट पठाउने, कसरी पठाउने एउटा, र अर्को चाहिँ प्रदेशका सचिवहरू कसरी खटाउने, त्यसको सरुवा कसरी गर्ने, दुईवटा कुरा थियो। यति दुईवटा कुरा नमिलेर प्रक्रिया अगाडि बढेको थिएन।
75को चाहिँ उसमा। अहिले चाहिँ के हो त भन्दा चाहिँ आरक्षणका कुराहरू पनि यसमा जोडिए, युनियनिजमको कुराहरू बहुत जोडियो होइन। अनि अहिले त तहगत सरकारको कुराहरूमा पनि तपाईँको चाहिँ यसले तहगत सरकारहरूलाई सम्बोधनै गरेन, सङ्घीय सरकारको चाहिँ निजामती सेवालाई मात्रै यसले मात्रै सम्मति दिन्छ, अनुमोदन गर्छ, अरूको लागि गर्दै गर्दैन। निजामती सेवा त 3 तहको हो, त्यस कारणले गर्दाखेरि चाहिँ या हामी विभेदित हुने भयौँ भन्ने किसिमको एउटा ठुलो मनोविज्ञान र एउटा ठुलो विभाजनको कुराहरू चाहिँ स्थानीय तह र प्रदेश तहको चाहिँ साथीहरूले पनि गरिरहनु भएको छ। योभन्दा पनि बढी कुरा म के भन्छु त भन्दा एकात्मक सोचबाट आयो र निजामती सेवा ऐनले चाहिँ तपाईँको चाहिँ कर्मचारीको मात्रै व्यवस्थापन गर्ने होइन, यसले निजामती सेवाको बाद नागरिक सेवाको पनि यसले चाहिँ व्यवस्थापन गर्नुपर्छ। नागरिक सेवाको यसले कुनै पनि कुराहरू गरेन, मात्रै के गर्यो त कर्मचारीको सरुवा बढुवा मात्रै कुरा गर्यो। त्यो पनि के गरी गर्यो त भन्दा चाहिँ लोकसेवाको भूमिका अलिकति कमजोर बनायो, योग्यता प्रणालीलाई अलिकति कमजोर बनाउन खोज्यो र सङ्घीय सोचबाट होइन कि यसलाई एकात्मक केन्द्रीकृत सोचबाट लिएर आयो।
यसमा नेतृत्वकर्ताको स्वार्थ छ भन्ने तपाईँलाई लाग्छ? जस्तो यो ऐन पारित हुन नसक्नुमा नेतृत्वकर्ताको स्वार्थ छ अथवा स्थानीय तहलाई चाहिँ सङ्घ मार्फत चलाउन पाऊँ भन्ने खालका आशयहरू नेतृत्वकर्ताहरूमा देखिएको हो?
एकदमै एउटा मनोविज्ञान यहाँले भन्नुभएको जस्तो कर्मचारी सरुवा संविधानको धारा 285 ले चाहिँ 3 तहको निजामती सेवा हुन्छ, 3 तहको चाहिँ प्रशासकीय सेवा हुन्छ, आफ्नो सङ्गठन हुन्छ भनिसके पछाडि चाहिँ सँगैले चाहिँ तपाईँको चाहिँ किन चाहिँ स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउने अथवा किन चाहिँ तपाईँको चाहिँ प्रदेशको सचिवहरू पठाउने, एउटा यहाँ एउटा कुराहरू भयो भनेदेखि अर्को के भयो त भन्दा चाहिँ त्यसको चाहिँ वृत्ति विकासको कुराहरूमा व्यापक रूपमा हेरिएन।
तर कर्मचारीहरूलाई पनि सङ्घ मार्फतै काम गर्न पाए हुन्थ्यो भन्ने कर्मचारीहरूको मनोभाव पनि बुझिन्छ नि कहिलेकाहीँ।
एउटा कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ संहिता भर्खर लागू गरेको स्थानीय तहमा भर्ना भएको खरदार तहको व्यक्तिले चाहिँ म सचिव बन्छु भन्ने सपना देखेको हुन्छ, उसलाई त्यो कुराहरू अहिले ब्लक गरिदिएको छ। किनभने उसले चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा, अन्तर्सेवा प्रतिस्पर्धा गरेर बाहेक ऊ चाहिँ सङ्घीय सरकारको चाहिँ सिंहदरबारको सचिव बन्न सक्दैन। ऊ चाहिँ महानगरमा भयो भने 11तिर रोकिन्छ, अन्त भयो भने 8औं 9औंतिर रोकिन्छ। यस्तो अवस्था भइसकेपछि एउटा मनोविज्ञान के हो त, म चाहिँ सङ्घको कर्मचारी हुन पाए हुन्थ्यो, सङ्घ भनेको अलिक ठुलो रहेछ भन्ने किसिमको चाहिँ एउटा चाहिँ अन्तर्बोध कर्मचारीमा भएको छ। यस्तो हुनु हुँदैन थियो। र अर्को यसले पनि अलिकति चाहिँ केही बाधा पारेको छ भने सबभन्दा ठुलो बाधा भनेको चाहिँ निजामती सेवा ऐन आउन नआउनुमा चाहिँ बाधा भनेको चाहिँ एउटा हाम्रो नेतृत्वकर्ताहरूले यसलाई जसरी चलाए पनि हुन्छ नभए पनि हुन्छ भन्ने एउटा सतही सोच राखिदिनु भयो। अर्को हाम्रा कर्मचारी साथीहरू, कर्मचारी चाहिँ तपाईँको पोलिटिकल पार्टी पछिको त्यहाँ ट्रेड युनियन छ, त्यो 8-9वटा ट्रेड युनियनले चाहिँ यसलाई गिजोल्नु भयो। त्यो गिजोलेको कारणबाट चाहिँ जबसम्म ट्रेड युनियनहरूले, कर्मचारी युनियनहरूले चाहिँ निजामती सेवालाई ऐनलाई गिजोलिरहन्छ त्यो बेलासम्म निजामती सेवा ऐन आउनको लागि असजिलो छ। किनभने अहिले चाहिँ सबै युनियनहरूको चाहिँ साझा मत छ, त्यो साझा मत भइसकेपछि उहाँ त विभिन्न पार्टीका भगिनी संस्थाको रूपमा उहाँले काम गरिरहनु भएको छ, त्यसले गर्दा चाहिँ संसदसम्म नै लभिङ छ।
जस्तो तर यसमा के भनिएको छ भने स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र सचिवहरूलाई चाहिँ स्थानीय तह प्रदेश सङ्घ चाहिँ बलियो नहुन्जेलसम्मका लागि मात्रै भनिएको छ नि त।
होइन, 10 वर्ष भनेर अहिले तोकिएको छ, त्यो चाहिँ यसरी तोक्नु पनि हुँदैन। पञ्चायतको कालमा नै हामीले चाहिँ जिल्लाको चाहिँ एलडिओ 36वटा नगरपालिका थियो, 36वटा नगरपालिकाको चाहिँ तपाईँको चाहिँ प्रधान अधिकृत, कार्यकारी अधिकृत भन्थ्यो त्यतिखेर, त्यो चाहिँ सर्टेन अवधिको लागि भन्ने किसिमको एउटा सोच थियो। तपाईँहरू सक्षम भएपछि सङ्घले दिने होइन, अहिले त हामी संहितामा, सरी केन्द्रले दिने होइन भन्ने थियो। अहिले त हामी संहितामा गइसकेको छौँ। संविधानले नै 3 तहको चाहिँ अधिकार, 3 तहको चाहिँ प्रशासकीय सेवा, 3 तहको चाहिँ सरकार भनिसके पछाडि त अहिले चाहिँ मैले यसरी पठाउँछु, तिम्रो क्षमता छैन, अनि सङ्घीय सरकारको चाहिँ क्षमता हो त 49% चाहिँ पुँजीगत खर्च गर्न सकेको छैन, ऐन बनाउन सकेको छैन, कानुन बनाउन सकेको छैन, सेवाग्राही रोएर बसेको छ। यस्तो अवस्थामा सङ्घको चाहिँ क्षमता हुने, प्रदेशको र स्थानीय तहको क्षमता भएन भन्न त कहाँ भयो त? कहिलेसम्म हामीले त्यो हेर्ने त उसो भए त्यो हेर्ने दिन चाहिँ कहिलेसम्म हो? अर्कोको क्षमता चाहिँ देख्दै असक्षम मात्रै देख्ने, आफ्नो क्षमता नभएको कुरा चाहिँ कसले देख्ने त नि? यस कारणले म त के भन्छु त, क्षमता यदि विकास भएको छैन भने पनि क्षमता विकास गरिदिने कुरा पनि सँगै हो।
क्षमता वृद्धिमा सहयोग गर्ने।
त्यो पनि नीतिको शिक्षा दिने, कर्मचारीको प्रणाली विकास गरिदिने, बजेटको प्रणाली विकास गरिदिने, त्यो काम पनि कसको त? सङ्घीय सरकारको हो नि त। किनभने ऊ त अभिभावकत्व अवशिष्ट अधिकार उसले प्रयोग गर्छ, साझा अधिकारको अगुवाई पनि उसले गर्छ, तिनै तहको सरकारलाई विश्वास लिने उही हो र 5-6 वटा चाहिँ कानुनी संवैधानिक संरचनाहरू यसको लागि बनाइएको छ। भनिसके पछाडि चाहिँ अरू तहलाई चाहिँ क्षमता छैन, हामीसँग क्षमता छ, त्यस कारणले तिमी हामी मातहतमा बस्नुपर्छ भन्ने सोच राखियो भनेदेखि त यसले चाहिँ संहितालाई त सम्बोधन गर्ने होइन कि मानसिक विभाजन राष्ट्रिय भावनाको चाहिँ विभाजन लिएर आउँछ।
यो निजामती सेवा ऐनमा नि धेरैवटा बुँदामध्ये एउटा चाहिँ के छ भने कर्मचारीको उमेर हद चाहिँ 60 वर्ष कायम गरिने भनिएको छ। अहिले नयाँ युवा पुस्ताहरू रोजगार नपाएर बेरोजगार बसिरहेका छन्, उता पाका मान्छेहरूलाई अझै काम लगाउने, अझै जागिरमा अल्झाइरहने भन्ने खालको यो व्यवस्थाको अलिकति असन्तुष्टिहरू पनि कतै कतै भेटिन्छ। अब एउटा 58 वर्ष उमेर हदबाट 60 पुग्दा 60 वर्ष पुगिसकेको मान्छेले काम गर्न सक्छ?
होइन, यहाँ त हाम्रो त 80 वर्षको मान्छेले प्रधानमन्त्री हुन्छु भन्न खोजिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ 60 वर्षको मान्छेले काम गर्नु त जति पनि सक्छ। म यहाँलाई के उदाहरण दिन्छु त भन्दाखेरि चाहिँ हिजोको भन्दा अहिलेको स्वास्थ्य सेवा, शिक्षाको कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको पोषणको कुराहरू, यो कारणले गर्दा चाहिँ जतिखेर 60 वर्ष थियो निजामती सेवामा चाहिँ कर्मचारीको उमेरको हद, त्यति बेला नेपालको एभरेज आयु भनेको चाहिँ औसत आयु भनेको 46 वर्ष थियो।
तर मेरो भनाइ के हो भने एउटै मान्छे लामो समय सरकारी सेवामा बसिरहनु पर्ने, एउटा नयाँ जनशक्तिहरू देशमा रोजगार नपाएर भौतारिरहनु पर्ने, विदेश जानुपर्ने, अनि एउटै व्यक्तिलाई वर्षौँसम्म लामो समय सेवामा राख्दा नयाँ पिँढीहरूलाई त फेरि अवसर बन्द भयो नि, होइन र?
यसलाई चाहिँ यसरी हेर्नुपर्छ। 2 वर्ष अगाडि चाहिँ यदि विधि निर्माताहरूले त्यस्तो सोध्छन् भने पनि सोध्न दिउँ हामी, उहाँहरूले 55मा झारे पनि हुन्छ वा 60 बनाए पनि हुन्छ। म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ एउटा व्यक्तिलाई सचिव बनाउनको लागि 20 करोड खर्च गरेको हुन्छ सरकारले। कुनै व्यक्तिले रोजगारी पाउँछ भनेर चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ छिटो हटाउने भन्ने विषयवस्तु मलाई चाहिँ त्यति ठिक लाग्दैन। कतिपय देशहरूमा त काम गर्न सकिन्जेलसम्म स्वैच्छिक अवकाश लिने कुराहरू पनि छ। सरकारले चाहिँ रोजगारी सिर्जना गर्ने चाहिँ विभिन्न आधारहरू छ नि त, त्यो आधारहरूमा सरकारको ध्यान पुगेन। अर्थतन्त्र चलायमान भयो भनेदेखि त सरकारी क्षेत्रमा मात्रै किन आउँछ जागिर खान मान्छे, कर्पोरेट सेक्टरमा जान्छ, यहाँहरूको जस्तो मिडियामा आउँछ होइन। भनिसकेपछि त्यहाँभन्दा त तपाईँको चाहिँ कर्पोरेट सेक्टरकै जागिर राम्रो हो नि त। अहिले युरोप अमेरिकातिर कुराहरू गर्दाखेरि चाहिँ सरकारी जागिर आकर्षक होइन, होइन। भनिसकेपछि नेपालमा पनि बिस्तारै बैङ्क हो, ठुला मिडिया हाउस हो, यस्तोमा चाहिँ कर्मचारीहरू चाहिँ व्यक्तिहरू चाहिँ त्यता जान लायक छ। यो भावनाले चाहिँ यो राज्य प्रणालीले चाहिँ अवसर क्रिएट गर्ने हो। उमेरको हद चाहिँ घटाउने भन्दा पनि अथवा त्यही कुरा कायममा राख्ने भन्दा पनि म चाहिँ के भन्छु त भन्दा उमेरको हद चाहिँ 60 बनाउनु मेरो दृष्टिकोणबाट है, यहाँले डिफर गर्न सक्नुहुन्छ। मेरो दृष्टिकोणमा त उमेरको हद 60 वा 62 वा 63 65सम्म गर्दा पनि हुन्छ भन्छु मैले, तर लगभग 60 गर्ने किसिमको चाहिँ एउटा मनस्थिति बनेको छ।
सक्षम हुन्छन् भन्ने तपाईँको आशय।
म त्यो सक्षम हुन्छन् भन्नु न। अहिले तपाईँलाई भन्नु न, 100 वर्ष भुक्तान भएको व्यक्ति पूर्व कर्मचारी हुनुहुन्छ एकजना, जहिले पनि अरूलाई कोच गरेर हिँड्नु भएको छ। यस कारणले गर्दा 75-80 वर्षको मान्छे त कन्सल्टेन्सी लिएर कामहरू गरिरहनु भएको छ, अथवा गाउँमा भयो भनेदेखि चाहिँ अहिले पनि मेलापात गरिरहनु भएको छ, ज्येष्ठ नागरिक भइसक्नु उहाँले गर्नुपर्छ भन्न खोजेको होइन। मैले भन्न खोजेको युवा प्रतिभालाई रोजगारी क्रिएट गर्नु त असाध्यै जरुरी छ। त्यो रोजगारी क्रिएट गर्ने भनेको निजामती सेवा त कति हो त नि, जब चाहिँ 1.25 लाख कर्मचारी भएको ठाउँ त निजामती सेवा हो नि त।
तर निजामती सेवा त नि नेपालको अहिले पनि तपाईँले अघि भन्नुभयो अहिले प्राइभेट सेक्टरतिर पनि युवा पुस्ताको आकर्षण बढेको छ भनेर भन्दै गर्दा निजामती सेवा नेपालमा सबैभन्दा पहिलो प्राथमिकतामा राख्छन् कि युवा वर्गहरूले?
होइन नि, होइन होइन।
कोटा थोर
म आफूलाई पनि उदाहरण लिन्छु। मैले 45 सालमा निजामती सेवाको सेक्सन अफिसर पास गरेको हो। त्यतिखेर पनि मैले चाहिँ पहिलो मेरो प्रायोरिटी चाहिँ के थियो त भन्दा राष्ट्र बैङ्क अथवा चाहिँ मैले चाहिँ प्रोफेसरहरू थियो।
अथवा सरकारी सेवा भनौँ न, सरकारी सेवालाई निजामती सेवा मात्र भन्न खोजेको होइन, सरकारी सेवामा जान इच्छुक छन्।
होइन, अहिले मान्छेको चाहिँ के त भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले चाहिँ मेरो बुझाइमा चाहिँ के छ त भन्दा चाहिँ व्यक्तिले आफ्नो पर्फर्मेन्स देखाएर चाहिँ छिटो धेरै पैसा कमाउने कुराहरू IT सेक्टरको, इन्फर्मल सेक्टरहरूको यस्तो कुरामा उहाँहरूको पहिलो प्रायोरिटी छ। अहिले चाहिँ निजामती सेवामा कस्तो मान्छे आउँछ यहाँलाई थाहा होला, थर्ड ग्रेडको मान्छे आउँछ, थर्ड ग्रेडको, फर्स्ट ग्रेड होइन, सेकेन्ड ग्रेड होइन, थर्ड ग्रेडको आउँछ। यो भावनाले चाहिँ मैले चाहिँ म त्यो थर्ड ग्रेडको मान्छे हो। म निजामती सेवामा सचिवसम्म भएँ, म थर्ड ग्रेडको मान्छे थिएँ। त्यस कारणले गर्दा राम्रा व्यक्तिहरू कहाँ गएको छ त अहिले? पहिला डाक्टर इन्जिनियर भन्थ्यो, अहिले त कम्प्युटर इन्जिनियर IT भन्छ मान्छेहरूले। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा अलिक बढी चाहिँ त्यो काम गर्ने वातावरणलाई चाहिँ सहजीकरण गरिदिएर चाहिँ जबको मार्केट क्रिएट गर्ने काम सरकारको हो। उमेरको हद कति राख्नुपर्छ भन्ने विषयमा त मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ हामी 46 वर्ष चाहिँ औसत आयु भएको बेलामा हामीले 60 वर्ष उमेरको हद कायम गरेका थियौँ। अहिले पनि कतिपय सेवाहरूमा यहाँलाई थाहा छ 60 वर्ष छ, 65 वर्ष, 63 वर्ष छ भनिसकेपछि एकरूपता कायम त गर्नुपर्छ भन्छु मैले।
जस्तो अहिले सरकारी सेवामा नि एउटा शाखा अधिकृत, नयाँ शाखा अधिकृत भर्खरै नियुक्त भएको शाखा अधिकृतले 43,600 को हाराहारीमा तलब स्केल खान्छ होइन, त्यो स्यालेरी छ। अब यति स्यालेरी भएको सरकारी अधिकृतको रवाफ चाहिँ लोभ लाग्दै हुन्छ, यो कसरी सम्भव छ?
यो चाहिँ के हो त भन्दा चाहिँ राज्य चाहिँ सबभन्दा ठुलो मल्टिपर्पज अर्गनाइजेसन भन्यौँ।
अल्पविकसित मुलुकहरूमा चाहिँ राज्यको सिन्दुर परेका मानिसहरूको सामाजिक हैसियत, सम्मान, कानुन कार्यान्वयन गर्ने शक्ति, यसको कारणले गर्दाखेरि चाहिँ उसले म अर्कै ग्रहबाट आएको व्यक्ति हो कि अथवा म चाहिँ अलि ठुलो व्यक्ति, म अलि शासकीय व्यक्तित्व हो कि भन्ने किसिमको एउटा मनोविज्ञान छ। यस्तो मनोविज्ञान चाहिँ राष्ट्र निर्माणको लागि, सेवा व्यवस्थापनको लागि त्यो खतरापूर्ण हुन्छ। त्यस्तो हुनु हुँदैन। अहिले युरोप अमेरिकातिर कुराहरू हामीले गऱ्यौँ, त्यहीँ सिङ्गापुरकै कुराहरू गरौँ भनेदेखि चाहिँ यो भावना छैन। कहाँ भावना छ यो? नेपालमा छ, बङ्गलादेशमा छ, इन्डियामा छ, अफगानिस्तानमा छ, श्रीलङ्कामा छ। भनिसकेपछि यो के हो त भन्दा चाहिँ अलिकति पछाडि परेको वर्ग, जहाँ जब मार्केट पनि थिएन, जहाँ चाहिँ तपाईँको चाहिँ जिम्मेवारीभन्दा पनि अवसरको रूपमा लिइन्छ निजामती सेवालाई, यस्तो ठाउँमा चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ दर्जामूलक समाज भएको, समाजमा पनि सोसियल हाइरार्की भएको, सामाजिक तहसोपान भएको ठाउँमा यस्तो किसिमको कुराहरू हुन्छ। वास्तवमा त्यस्तो नहुनु पर्ने थियो भन्छु मैले।
र यही तपाईँले भन्नुभयो महत्त्वाकांक्षा छ नेपाल लगायतका केही मुलुकमा भन्नुभयो, यही महत्त्वाकांक्षा पुरा गर्न नि तलब बाहेकका गतिविधिमा संलग्न हुन्छ नि सरकारी कर्मचारी, त्यो आरोप पनि आउँछन्, बेला बेलामा पुष्टि पनि हुन्छन्, कतिपय घटनाहरू पनि बाहिरिन्छन्।
राइट।
किन यस्तो हुन्छ?
एउटा त के भयो त भन्दाखेरि चाहिँ मैले अघि भने नि त, जिम्मेवारीभन्दा पनि यसलाई अवसरको रूपमा लियो, एउटा चिनजानको एउटा सर्कल बनाउन सक्ने अथवा चाहिँ एउटा चाहिँ इन्फर्मल नेक्सस बनाउन सक्ने, यसले गर्दाखेरि चाहिँ उचित र अनुचित फाइदा लिन सक्ने एउटा त्यहाँ पहुँच बढ्यो, त्यो राम्रो थिएन। र अर्को कुरा के भयो त, निजामती सेवामा चाहिँ राम्रा व्यक्तिहरू अथवा सार्वजनिक प्रशासनमा राम्रा व्यक्तिहरूले लिडरसिप लिने भन्दा पनि युनियनिजमको कुरा, राजनीतिक अस्थिरताको कुरा अथवा राजनीतिले चाहिँ राम्रो काम गर्नलाई चाहिँ प्रणाली निर्माण गर्नको लागि नेतृत्व दिन नसकेको कुराले गर्दाखेरि चाहिँ अलि गलत मान्छेहरूलाई च्याप्ने, अलिक कम सक्षम मान्छेहरूलाई च्याप्ने कारणले गर्दा के भयो त भन्दाखेरि चाहिँ यहाँले भन्नुभएको जस्तो चाहिँ अन्ड्यु गर्ने व्यक्तिहरू, अनुचित गर्ने व्यक्तिहरू सधैँ संरक्षित बने, भएको सधैँ संरक्षित बने।
अनुचित गतिविधिमा संलग्न हुने र यसलाई संरक्षण गर्ने त पेसागत सङ्गठनहरू पनि छन् नि होइन? तपाईँले अघि पनि जोडिराख्नु भएको थियो, पेसागत सङ्गठन छन् जुन सङ्गठनहरू चाहिँ राजनैतिक दलकै छत्रछायामा मौलाइरहेका छन्। यो अथवा एउटा कर्मचारी नि सङ्गठनमा, पेसागत सङ्गठनमा आबद्ध नभइकन आफ्नो सेवा अवधि काट्न सक्छ नेपालमा? त्यो वातावरण छ?
जस्तो भनौँ न, हामी त त्यसमा भएनौँ नि त। ला 39 वर्ष मैले चाहिँ सानोदेखि ठुलो पदसम्म गरी चाहिँ निजामती सेवामा जागिर खाएँ मैले। तर त्यो 39 वर्ष खाँदाखेरि चाहिँ मैले त कतैतिर पनि आबद्ध भइनँ नि त। हामी हुनु हुँदैन। आइएलओको कन्भेन्सनले चाहिँ तपाईँको गभर्मेन्ट सिल प्रयोग गर्ने बाहेक अरू व्यक्ति हुन पाइन्छ भनेको छ। गभर्मेन्ट सिल कसले प्रयोग गर्छ त? अफिसरभन्दा माथिले प्रयोग गर्छ। नेपालमा चाहिँ शाखा अधिकृतलाई दिने भन्ने, सम्मानलाई दिने भनिएको छ। एउटा त पेसागत सङ्गठनहरूमा चाहिँ आबद्ध नभइकन हामीले जागिर खान सक्छौँ, एउटा पक्ष। त्यस किसिमको हाम्रो चाहिँ अभिमुखीकरण भएन, त्यस प्रकारको बुझाइ भएन। अर्को कुरा राजनीतिक दलहरूले चाहिँ प्रशासनको भर्याङ चढेर भन्नलाई एउटा कुराहरू भन्ने, प्रशासनको भर्याङ चढेर आफूले चाहिँ त्यसलाई दुरुपयोग गरेर चाहिँ आफूले चाहिँ राजनीति गर्न खोज्नुभयो र स्वयं कम सक्षम कर्मचारीहरूले, सबै होइन नि त, धेरै राम्रो कर्मचारीहरू हुनुहुन्छ नेपालको निजामती सेवामा, कम सक्षम कर्मचारीहरूले चाहिँ योग्यतालाई उल्लङ्घन गरेर उभय पक्षलाई चाहिँ फाइदा दिएर अथवा यसलाई हामी के भन्छौँ, प्रशासनिक स्वार्थ सौदाबाजी, राजनीति प्रशासन व्यापारीहरूको चाहिँ एउटा नेक्सस बनाएर चाहिँ सौदाबाजी गर्ने एउटा ढोका खोल्नुभयो। यो ढोकामा चाहिँ तपाईँको चाहिँ तिनै वर्ग
त्यसले पनि राजनीतिक हस्तक्षेपले पनि विकृति ल्याएको छ।
असाध्यै ठुलो विकृति लिएर आयो।
निजामती सेवा मात्र होइन, शिक्षक सेवामा टिचरहरू, सरकारी शिक्षकहरू चाहिँ आफ्ना ट्रेड युनियनहरूमा चाहिँ झन्डा नै बोकेर आन्दोलनमा हिँड्नुहुन्छ, यसले गर्दाखेरि असर पुगेको छ।
शिक्षा त तहस नहस भयो, म शिक्षा सचिव पनि भएँ। मलाई चाहिँ शिक्षा सचिव भइसकेपछि शिक्षक युनियनको साथीहरू आउनुभयो, हामी तिनै पार्टीका शिक्षक सङ्गठनका मान्छेहरू आएको छौँ भन्नुभयो। मैले त्यो शब्द फिर्ता नलिकन त म तपाईँहरूको खाता पनि लगाउन्न भने बल्ल बल्ल फिर्ता लिन लगाएँ। उहाँहरू त भन्नै भयो, हामी त तिनवटा पार्टीका आएको छौँ भन्नुभयो। उहाँहरूले तपाईँ मेरो त लाइफ त खतमै बनाइदिइसक्नुभयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ भन्नलाई के भनिन्छ त, education is equals to teacher भनिन्छ। शिक्षा के हो त? शिक्षक हो भनिन्छ। शिक्षक राम्रो नभएको कारणबाट हाम्रो यो जेनेरेसन अहिले त झन् जेनजी होइन, यो जेनेरेसनै खत्तम भइसक्यो। यस कारणले गर्दा शिक्षा मार्फत राजनीतिले पेनिट्रेसन गरेर चाहिँ तहस नहस भयो। हिजोको चाहिँ प्रतिबन्धित अवस्थामा चाहिँ राजनीतिक दलहरूले चाहिँ विद्यार्थी र शिक्षकलाई चाहिँ उपयोग गरेको थिए, पछि कर्मचारीलाई उपयोग गरे। यो सबै भएको कारण के हो त भन्दाखेरि चाहिँ एउटा संस्कृति विकास भएन हामीलाई। मैले के गर्नुपर्छ, अरूले के गर्नुपर्छ भन्ने बुझाइ न शिक्षकको भयो न कर्मचारीको भयो, न राजनीतिक कार्यकर्ताहरूको भयो। यसले गर्दा के भयो त, गलत कुराहरू मात्रै संस्थागत भयो, सही कुराहरू कहिले पनि संस्थागतै हुन सकेन।
जसरी एउटा तर यसमा अर्को समस्या पनि के देखिन्छ भने हामी चाहिँ राजनीतिक दलहरूलाई दोष दिन्छौँ होइन, तर कुनै एउटा राजनीतिक दल अथवा कुनै सरकार सफल हुनु र नहुनुमा, कुनै मन्त्री सफल हुनु र नहुनुमा कर्मचारीहरूकै ठुलो हात हुन्छ भनिन्छ कि कर्मचारीहरूले सहयोग गरेनन् भनेर कतिपय मन्त्रीहरूले रोइलो गर्नुभएका खबरहरू पनि आएका छन्। जस्तो एउटा सरकारलाई सफल बनाउने र नबनाउने कर्मचारी संयन्त्रको हात हुन्छ,
असाध्यै ठुलो भन्नलाई के भनिन्छ त भन्दाखेरि चाहिँ कुनै पनि देशको विकासको स्तर र शासनको स्तर कर्मचारी तन्त्रले अनुमति दिएभन्दा ठुलो वा सानो हुँदैन भन्छ। त्यस कारणले गर्दा ऊ केन्द्रबिन्दुमा त छ, उसैले व्यावसायिक सल्लाह दियो, उसैले राम्रो कामहरू गर्यो, लोकतन्त्रको वितरण उसैले गर्ने हो, राजनीतिक दललाई उसैले चाहिँ सल्लाह दिने हो, उसैले काम गर्ने हो, उनीहरूले त राज गर्ने हुन्। वास्तवमा शासन चलाउने प्रशासन चलाउने त प्रशासनले हो। तर हामी कहाँ चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ अलिकति चाहिँ स्वार्थको चाहिँ गठबन्धन भयो। त्यसले गर्दा राम्रो काम गर्ने नेता पनि पछाडि परेको छ, राम्रो काम गर्ने कर्मचारीहरूको त मानमर्दनै भएको छ।
त्यसमा कर्मचारीहरू पनि सुध्रिनु जरुरी छ भन्ने लाग्छ तपाईँलाई?
मैले भन्नै पर्यो, असाध्यै नै कर्मचारीले चाहिँ नेतालाई चाहिँ राम्रोसँग बुझाउनु पर्यो, हजुरको भूमिका यो हो, हजुरले यसरी काम गर्नुपर्छ, होइन भनेदेखि चाहिँ यस्तो भयो भने राज्य इच्छाको चाहिँ गलत कार्यान्वयन गर्नको चाहिँ हामी त्यो शपथ त्यसरी खाएकै छैनौँ भन्ने हिम्मत राख्ने कर्मचारीहरू बहुत थोर हुनुहुन्छ, प्रशासनिक नेतृत्व बडो थोर हुनुहुन्छ। यहाँलाई थाहा छ, एउटा मुख्य सचिवले नियुक्ति गर्ने बेलामा चाहिँ म अर्को पद क्रिएट गरेर त्यहाँ जान्छु, मलाई त्यहाँ नियुक्ति गर्दै फलानालाई मुख्य सचिव बनाउनुपर्छ। यस्तो प्रकारको स्वार्थको सौदाबाजी भइसकेपछि यसको लहरे असर चाहिँ तलसम्म आइपुग्यो र राम्रो गर्ने कर्मचारीहरू बिस्तारै पलायन भइरहेछन् यहाँबाट।
कर्मचारी तन्त्रमा नि सबैभन्दा देखिएको एउटा ठुलो विकृति चाहिँ मलाई के लाग्छ भने एउटा जुन कर्मचारीहरूलाई सरुवाका लागि चक्रिय प्रणालीको व्यवस्थापन गरिएको छ नि, व्यवस्था हुनुपर्छ भन्ने मान्यता छ, सबै भूगोल, सबै जात जाति, सबै परिवेशको अनुभव गर्नुपर्छ र एउटै मान्छे एउटै ठाउँमा सधैँ बसिरह्यो भने चाहिँ स्वार्थको कामहरू चलखेल हुनसक्छ भन्ने मान्यताका आधारमा पनि सरुवाका कुराहरू आउँछन्। तर एउटै व्यक्ति लामो समय एउटै ठाउँमा बसिरहन किन खोज्छ, त्यस्ता खालका उदाहरण पनि हुन्छ नि। एउटै मान्छे एउटै कार्यालयमा वर्षौँ वर्ष बसिरहन्छ कि किन?
यसमा दुई थरी खास सेवामा चाहिँ त्यो बाहेक अन्त्यत जाने ठाउँ नपाउने अवस्था पनि हुन सक्ला। यो बेलामा त ऊ त्यहाँ बस्नै पर्यो, होइन भने नेपाल सरकारको चाहिँ सरुवाको चाहिँ नीति के हो त भन्दाखेरि चाहिँ पहिला भूगोल पछाडिको क्षेत्रमा पठाउने, हिमालमा पठाउने, त्यसपछि पहाडमा लिएर आउने, त्यसपछि तराईतिर लिएर जाने, उपत्यकामा लिएर आउने, अनि नीति व्यवस्थापनको ठाउँमा लिएर आउने, जसले गर्दा विविध भूगोल, विविध संस्कृति, विविध तपाईँको चाहिँ आवश्यकताहरू, विविध समस्याहरूको उसलाई ओरिएन्टेसन भओस् र ऊ पर्फेक्ट मानिस बनोस् भन्न खोजेको हो।
त्यस पछाडि तराईमा
तर यो कुराहरू गर्ने सन्दर्भमा चाहिँ हामीले के देख्यौँ त भन्दा चाहिँ अलिकति बढी कर्मचारी युनियनको कुराबाट अथवा राजनीतिक व्यक्तित्वहरूले कुनै पनि कर्मचारी नेताको घरमा सरुवा माग्नलाई चाहिँ हाकिमको घरमा जाँदैन नि, नेता घरमा जान्छ नि ऊ त।
आम्दानी हुने जस्तो यातायात कार्यालय होइन, त्यस्ता खालका भन्सार कार्यालयहरूमा बसिरहन खोज्ने, अनि त्यसको लागि चाहिँ राजनैतिक दलकै संरक्षण हुने, एउटै कार्यालयमा लामो समय कमाइ हुने कार्यालयमा लामो समय बस्ने, कमाइ नहुने कार्यालयमा सरुवा भए पनि काज लिएर भए पनि पुरानै कार्यालयमा फर्किने, त्यस्ता खालका प्रवृत्तिहरू छन् नि त।
त्यसको त छुट्टै विकृति छ, त्यो त छुट्टै विकृति छ, असाध्यै छ यो, असाध्य छ। यो हुनुको मतलब पनि के हो त भन्दा चाहिँ सरकारको नियमन बढी भएन, कर्मचारीको शुद्धिकरण चाहियो। पहिला कर्मचारीको भावनाको शुद्धिकरण चाहियो, होइन? व्यक्ति जागिर खाएको बेलामा त ऊ चाहिँ सद्गुणहरूको सङ्गम भन्छौँ हामी, योग्यता प्रणालीबाट आएको मान्छे, उसको स्वभाव, उसको क्षमता, उसको चाहिँ अनुभव, उसको ज्ञानको लेभल जाँचेर पठाएको हुन्छ। जब परिवेशले उसलाई चाहिँ कुनै अमुक कार्यालय, यहाँले जुन नाउँ लिनुभयो त्यो अमुक कार्यालयमा गइसकेपछि अतिरिक्त फाइदा हुन्छ भन्ने भएपछि ऊ बिग्रिन्छ। त्यहाँ बिग्रिने हुने अवस्था नै सरकारले वा प्रशासनिक नेतृत्वले आउन दिनु हुँदैन। यसको लागि चाहिँ तपाईँको प्रशासकीय अभिभावकत्व, प्रशासकीय नेतृत्व पहिला सदाचारी हुनुपर्छ। अनिखेरि त्यसपछि मातहतको कर्मचारीलाई चाहिँ अनि मात्रै उसले चाहिँ उसको आचरणलाई ठिक ठाउँमा, अनुशासनलाई ठिक ठाउँमा लिएर आउन सक्छ। तर अहिले त न खर्च सही ठाउँमा हुन सकेको छ, न खर्च गर्नुपर्ने कुराहरू खर्च भएको छ, न सेवा राम्रोसँग दिन सकिएको छ, न राजस्व नै सङ्कलन गर्न सकिएको छ। किन त भन्दा चाहिँ कर्मचारीको शुद्धिकरण, भावनात्मक शुद्धिकरण, अहिले इथिक्स एन्ड इन्टिग्रिटी भन्छौँ हामीले, व्यावसायिक सदाचारिता, त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या नै यही हो नेपालको अहिले।
अब तपाईँले हामीले जसरी कुरा चर्चा गऱ्यौँ, एउटै ठाउँमा बसिरहने एउटा विकृति भयो, तर जस्तो स्थानीय तहका कर्मचारीहरू चाहिँ अहिले अर्को कार्यालयमा सरुवा हुन जान पाऊँ भन्ने इच्छा हुँदा हुँदै पनि अहिले सरुवा हुन सकिरहेको छैन र यसको मुख्य जड भनेको सङ्घीय निजामती ऐन अथवा ऐन नै बाधकको रूपमा देखिएको छ। अब यो विकृतिलाई हटाउन अथवा यो ऐनलाई पारित गर्नको लागि चाहिँ के गर्नुपर्छ, कसले जागरुकता देखाउनुपर्छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ 5-6 वटा कार्यक्रममा चाहिँ मैले पनि मान्यज्यूहरूलाई, प्रतिनिधि के अरे राज्य व्यवस्था समितिको सभापतिज्यूहरूलाई, धेरैलाई मन्त्रीज्यूहरूलाई सुझाव दिएको छु मैले पनि पूर्व कर्मचारीको हैसियतबाट। र अहिले चाहिँ तपाईँको राज्य व्यवस्था समितिका मान्यज्यूहरू, सभापतिज्यू लगायतको सबै मान्यज्यूहरूले हामी यसलाई छिटोभन्दा छिटो यो ऐन लिएर आउँछौँ भन्नुभएको छ। अस्ति निजामती सेवा दिवसको दिन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो ऐन चाहिँ छिटो आउँछ भनेर भन्नुभएको रहेछ। अब हामी के गर्छौँ त, के चाहिँ आशावादी बन्नु त भन्दा चाहिँ उहाँहरूले जुन बोल्नुभएको कमिटमेन्ट जुन छ नि त, त्यो कमिटमेन्टको आधारबाट चाहिँ राम्रो वा नराम्रो निजामती सेवा ऐन आउँछ, बरु नराम्रै आओस् छिटो आओस्, बरु त्यसलाई पछि सम्बोधन गरौँला। कानुनविहीनताभन्दा जस्तो भए पनि कानुन छिटो आओस् भन्ने पक्षमा अहिले चाहिँ मुलुक लाग्नुपर्छ र छिटोभन्दा छिटो त्यो ऐन लिएर आउनुपर्छ। यसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूको सहमति कायम गर्नुपर्छ। जस्तो अस्ति टिआरसी विधेयक भयो नि त, यस्तै गरी चाहिँ तपाईँको चाहिँ सहमति कायम गरेन भनेदेखि 1583वटा त त्यहाँ चाहिँ सम्बोधन प्रस्ताव छ, त्यो सबै दफा दफामा छलफल गऱ्यो भनेदेखि त अरू एक वर्ष त हामीले छलफलमै लगाउँछौँ। त्यसपछि अरू जटिलताहरू, अरू विवादहरू आउँछ। यस कारणले राजनीतिक दलहरूले सहमति कायम गरेर छिटोभन्दा छिटो, म त के भन्छु त भन्दाखेरि चाहिँ अहिलेको यो यही बर्खे अधिवेशन भनौँ, त्यो भएन भने पनि दसैँ तिहारसम्म चाहिँ यो निजामती सेवा ऐन तत्कालै आओस्, होइन भनेदेखि निजामती सेवा तपाईँको तदर्थमा चल्छ, यसले थुप्रै जटिलता र विकृतिहरू लिएर आउँछ र अन्तत यो के कहाँ हिट गर्छ त यसले भन्दा संहितामा हिट गर्छ र राज्य प्रणाली नै तपाईँको असफल भएको प्रमाणित हुन्छ।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्ने तपाईँको चाहिँ मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव गोपिनाथ मैनाली। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।